नेपालमा बीएससी सीएसआईटी पढौँ भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। यसमा मैले बीएससी सीएसआईटी कुन कुन कलेजमा पढ्न पाइन्छ, कुन इन्ट्रान्स इक्जाम दिनुपर्छ, इन्ट्रान्स इक्जामको सिलेबस के हो, कतिवटा सिट छन्, कति फिज छन् लगायतका सम्पूर्ण इन्फर्मेसनहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ है त। ल, बीएससी सीएसआईटी चाहिँ टियुको IOST Institution of Science and Technology भन्ने डिन संस्थानले पढाउने हो। अनि यसमा चाहिँ झन्डै झन्डै 61वटा कलेजेसहरू छन् र 61वटा कलेजेसमा चाहिँ 3108वटा सिट्स छन्। यसमा चाहिँ 16वटा कन्स्टिट्युएन्ट क्याम्पस र 45वटा चाहिँ एफिलिएटेड क्याम्पसेसहरू छन्। यो कन्स्टिट्युएन्ट क्याम्पस भनेको चाहिँ आङ्गिक अथवा सरकारी क्याम्पसेसहरू हुन्। सरकारी क्याम्पसेसमा 1224वटा सिट्सहरू छन्। त्यस्तै गरेर यतापट्टि एफिलिएटेड अथवा प्राइभेट क्याम्पसेसमा 1884वटा सिट्सहरू छन् है। अनि यो सिट्स 3108वटा सिट्सहरूमध्येमा पनि 2486वटा चाहिँ ओपन क्याटेगोरीमा अथवा खुल्लामा जसले पनि इन्ट्रान्स इक्जाम दिएर पाउने भयो यसमा चाहिँ हैन। अनि यसमा चाहिँ यो 622वटा चाहिँ समावेशी क्याटेगोरी अथवा यो चाहिँ कोटाको सिट्सहरू भयो। यसमा चाहिँ महिला, दलित, जनजाति, पिछडिएको क्षेत्रदेखि लिएर अन्य अन्य क्याटेगोरीहरू चाहिँ यसमा पर्ने भयो है। ल, अर्को हेरौँ कन्स्टिट्युएन्ट क्याम्पस। कन्स्टिट्युएन्ट क्याम्पसेसहरूको डिटेल्स हेरौँ है त। यसमा चाहिँ झन्डै झन्डै 16वटा क्याम्पसेसहरूमा 1224वटा सिट, यतिवटा ओपन, यतिवटा के छ हामीसँग समावेशीमा सिटहरू छ है। के कुन कुन कलेज कहाँ छन्, कलेज, लोकेसन, टोटल सिट्स अनि ओपनमा कति, समावेशीमा कति भन्ने कुरा चाहिँ मैले यहाँनिर सबै डिटेल्सहरू दिएको छु। यसलाई चाहिँ पज गरेर हेर्न सकिन्छ है। ल, कन्स्टिट्युएन्ट क्याम्पसको अर्को लिस्ट हेरौँ। अर्को लिस्टमा अघिको 8वटा, अहिलेको 8वटा गरेर 16वटा भयो। यो पनि एकचोटि पज गरेर हेर्न सकिन्छ है। अब एफिलिएटेड क्याम्पसेसहरू, एफिलिएटेड क्याम्पसेस काठमाडौँ भ्यालीभित्र कतिवटा छन्। अब काठमाडौँ भ्यालीभित्रका सुरुका 13वटा कलेजेसहरूको चाहिँ डिटेल्स यहाँबाट हेर्न सकियो। त्यस पछाडि अर्को पार्ट 2मा चाहिँ 25वटा कलेजेसमध्ये 14देखि 25सम्मको चाहिँ यहाँनिर हेर्न सकियो। यसलाई पनि पज गरेर एकचोटि हेर्न सकिन्छ। त्यस पछाडि काठमाडौँ भ्यालीभन्दा बाहिरपट्टि, काठमाडौँ भ्यालीभन्दा बाहिर कतिवटा कलेजेसहरू छन् भन्ने कुरा चाहिँ यहाँ छ। काठमाडौँ भ्याली बाहिर चाहिँ 10वटा कलेजेसहरू छन्। कहाँ कहाँ छ भनेर लोकेसन यसरी हेर्न सकियो। यहाँनिर नेपालगञ्जतिर, बुटोलमा, पोखरामा, चितवनमा, हेटौँडामा छ है। अनि यतापट्टि सेट्सहरूको डिटेल्स चाहिँ यतापट्टि छ। अब पैसा कति पर्छ त बीएससी सीएसआईटी पढ्नलाई नेपालमा पैसा कति पर्छ? गभर्मेन्ट क्याम्पसमा चाहिँ झन्डै झन्डै एप्रोक्सिमेटली 3 लाख रुपियाँ जति चाहिँ पैसा लाग्छ हैन। अनि प्राइभेट क्याम्पसेसतिर गइयो भने चाहिँ 6 लाखदेखि 15 लाखसम्म पर्छ है। 6 लाखदेखि 15 लाख रुपियाँसम्म पर्छ। त्यो चाहिँ हेरेर, कलेजको इन्फ्रास्ट्रक्चर हेरेर, रिसोर्सेसहरू हेरेर, फ्याकल्टिजहरू हेरेर र अन्य कुराहरूले चाहिँ यसलाई डिपेन्ड गर्ने भयो है। ल, ओके। त्यस पछाडि बीएससी सीएसआईटीको इन्ट्रान्स इक्जाम कस्तो हुन्छ, सिलेबस के हो, क्वेसन्सहरू कति आउँछन् है त। यसमा चाहिँ 100वटा एमसिक्युज हुन्छ, मल्टिपल चोइस क्वेसन्स हुन्छ। सबैले 1 मार्क्स क्यारी गर्छ, एउटा क्वेसन्सले 1 मार्क्स क्यारी गर्छ। जसमध्येबाट म्याथमेटिक्सबाट 25वटा क्वेसन्स 25 मार्क्सको, फिजिक्समा 25वटा क्वेसन्स एक एक मार्क्सको 25 मार्क्स, केमिस्ट्रीमा त्यस्तै 25 मार्क्स, इङ्ग्लिसमा 15 मार्क्स र जेनरल आइटीमा चाहिँ 10 मार्क्स। मतलब यो चाहिँ कम्प्युटर रिलेटेड जीके हो है। ल, अब सब्जेक्ट स्ट्राटेजी, यसमा चाहिँ कस्तो कस्तो क्वेसन्स आउँछ भन्ने कुराहरू चाहिँ लेखिएछ। अल्जेब्राबाट, मेकानिक्सबाट यो धेरै आउने कुराहरू चाहिँ यतापट्टि टपिकहरू चाहिँ यता लेखिदिएको छ, यतापट्टि सब्जेक्टहरू भयो हैन। अब त्यस पछाडि अर्को स्लाइड हेरौँ, फिजिक्सको सिलेबस ब्रेकडाउन गरौँ है त। फिजिक्सको सिलेबसमा चाहिँ कस्तो भन्दाखेरि 11, 12मै पढेको फिजिक्सको सबै च्याप्टरहरूबाट चाहिँ क्वेसन्स आउँछ। अब त्यसमा पनि कुन पोर्सनबाट कति आउँछ, मेकानिक्सबाट झन्डै झन्डै 5देखि 7 मार्क्स आउँछ, मोडर्न फिजिक्सबाट 4देखि 5 मार्क्स आउँछ, हिट एन्ड थर्मोडाइनामिक्सबाट 3देखि 4 मार्क्स आउँछ, अप्टिक्सदेखि 3देखि 4, इलेक्ट्रिसिटीमा 3देखि 4 र वेबमा 3 मार्क्स गरेर आउँछ हैन। अब यो चाहिँ टेन्टेटिभ हो, एक्ज्याक्टली यति नै हुन्छ भन्ने चाहिँ छैन, झन्डै झन्डै यति आउँछ भनेर चाहिँ हामीलाई थाहा भयो है। अब केमिस्ट्रीमा पनि हेरियो भने फिजिकल केमिस्ट्रीबाट 8देखि 11 मार्क्स, इनअर्ग्यानिकमा 8देखि 10 मार्क्स, अर्ग्यानिक केमिस्ट्रीमा 7देखि 8 मार्क्सको क्वेसन्सहरू आउँछ। यसमा चाहिँ यो टपिकहरू चाहिँ यहाँनिर कभर हुन्छ है। इङ्ग्लिस, अब इङ्ग्लिसमा चाहिँ एउटा चाहिँ ग्रामर भयो, कोर ग्रामर, ग्रामरमा चाहिँ आर्टिकल्स, टेन्स, ट्याग क्वेसन्सहरूका कुराहरूदेखि लिएर सब्जेक्ट भर्ब एग्रिमेन्टहरू र अनि यतापट्टि चाहिँ भोक्याबुलरीका कुराहरू आउँछन् है। जस्तो यो चाहिँ वर्डहरू चाहिँ यसमा पर्ने भयो। यति कुरा गऱ्यो भने आइहाल्यो। अब यसमा चाहिँ जेनरल आइटीमा चाहिँ के के पर्छ त भन्दाखेरि हार्डवेयर सफ्टवेयरको जेनरल नलेज, वेब कनेक्टिभिटी र डिजिटल इकोसिस्टम, डिजिटल कुराहरूको चाहिँ केही इन्फर्मेसनहरू चाहिँ जानेको हुनु पऱ्यो। यसमा चाहिँ एकदमै सामान्य क्वेसन्सहरू सोध्ने गर्छ है यो 10 मार्क्सको चाहिँ। ल, अब इन्ट्रान्स इक्जाम चाहिँ कसरी पढ्ने त? इन्ट्रान्स कसरी पढियो भने चाहिँ इन्ट्रान्स क्र्याक गर्न सकिन्छ हैन। इन्ट्रान्स पढ्नको लागि चाहिँ छिटै सुरु गर्नु पर्यो, इक्जाम त ढिला हुन्छ, इन्ट्रान्स इक्जाम ढिला हुन्छ भनेर बस्नु भएन। एक भनेको 12 कक्षासम्मको 11 12 को बुकमा भएको बेसिक एमसिक्युजहरू अथवा बेसिक कन्सेप्टहरू चाहिँ क्लियर गरेर सबै पहिला चाहिँ 11 12कै किताब पढ्ने, अनि त्यस पछाडि चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्नलाई बुक लिने। इन्ट्रान्स प्रिपरेसनको बुक लिइसके पछाडि चाहिँ हाई वेटेज भएको च्याप्टरहरूलाई चाहिँ अलि मजाले हेर्नु पऱ्यो। अघि जस्तो मैले कुन च्याप्टरबाट कति मार्क्स आउँछ भनेर अघि देखाइसकेको छु, त्यो हेर्नु पऱ्यो। अनि रेगुलर मक टेस्टहरू दिनु पऱ्यो। इन्ट्रान्स प्रिपरेसनको एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ के हो? यो मक टेस्ट हो। मक टेस्ट जति धेरै दिएर आफूले आफूलाई इभ्यालुएट गरिन्छ त्यति चाहिँ स्कोर बेटर गर्न सक्ने चान्स बढी हुन्छ है। अनि यो चाहिँ क्वालिटीको इन्ट्रान्स प्रिपरेसनको स्टडी मटेरियल हुनु पऱ्यो है। ओके, अनि कलेजेसहरू कसरी चुज गर्ने, यो चाहिँ सबैको आफ्नो आफ्नो प्रायोरिटी अनुसार फरक पर्छ हैन। अब कुन लोकेसनमा पढ्ने, आफू कुन रिजनमा छु हैन, कन्स्टिट्युएन्ट र प्राइभेटमा कहाँ पढ्ने हैन। अब यसमा चाहिँ फिजदेखि लिएर ऱ्याङ्किङहरूका कुराहरू सबै आउँछन्। अनि त्यस पछाडि कुन कलेजमा सिट कति छ त्यो कुराहरू हेरेर पनि आफूले छान्ने हो है। हायर नम्बर अफ सिट्स भएको कलेजेस चाहिँ बेटर कलेजेस भनेर चाहिँ चुज गर्न सक्छौ है तिमीहरूले। ल अर्को हेरौँ। अब त्यस पछाडि यो इन्ट्रान्स प्रिपरेसन गर्नको लागि चाहिँ रिसोर्सेस कहाँबाट पाउने त, यदि थाहा छैन भने चाहिँ हामीसँग यहाँनिर एउटा कम्युनिटी छ। यो कम्युनिटी क्युआरमा स्क्यान गरेर एउटा कम्युनिटी जोइन गर्न सकिन्छ, जसमा चाहिँ पढ्ने कुराहरू, फ्री रिसोर्सेसहरू छ, नोट्सहरू, अनि फ्री मक टेस्ट अभाइलेबल छ। त्यस पछाडि क्वेसन एन्सरहरू, केही डाउटहरू भयो भने चाहिँ क्वेसन सोधेर त्यसको एन्सर चाहिँ तुरुन्तै पाइन सक्ने चाहिँ यो एउटा हामीसँग कम्युनिटी छ, यसमा जोइन गर्न सकिन्छ है। ल मैले आज लिएर आएको भिडियोजको इन्फर्मेसनहरू चाहिँ यति नै हो। अझ यो बाहेक पनि अरू केही कुराहरू तिमीहरूलाई जान्न मन छ भने चाहिँ भिडियोको तलपट्टि कमेन्ट गर्यो भने चाहिँ हामी रिप्लाई दिन्छौँ। अनि प्लस यो भिडियोमा बोल्ने मान्छे अथवा मसँग चाहिँ केही कुरा सोध्नु पऱ्यो भने चाहिँ यहाँनिर नम्बर छ, यो नम्बरमा तिमीहरूले सोध्न सक्छौ है। अब यसमा भएको कुराहरू चाहिँ भिडियोमा छिटो छिटो भयो अथवा डिटेल्समा हेर्न मन छ भने चाहिँ यो भिडियोको स्लाइड्स र योसँग related detailed information from the IOST वेबसाइटको डिटेल्ड इन्फर्मेसन चाहिँ हामीले तलपट्टि डिस्क्रिप्सनमा राखिदिएको हुन्छ, त्यो हेर्न सकिन्छ। ल आजलाई यति गर्छौँ। Thank you, all the best.